रेडियो कान्तिपुर, रेडियो राष्ट्र।
नेकपा नेतृत्वमा सरकार गठन भएको 3 वर्ष पूरा, राजनीतिक, सामाजिक र आर्थिक रूपमा उपलब्धिविहीन रहेको टिप्पणी। पार्टीभित्रैबाट समानान्तर सरकार सञ्चालन गर्ने प्रयास सुरु भएपछि प्रतिनिधि सभा विघटन गरेको प्रधानमन्त्री ओलीको भनाई। संविधानले दिएको विचार र अभिव्यक्ति स्वतन्त्रता सम्बन्धी हकको प्रयोग गरी प्रतिनिधि सभा विघटनबारे धारणा राखेको 4 पूर्व प्रधान न्यायाधीशहरूको दावी। सर्वोच्च अदालतले प्रधानमन्त्री ओलीलाई अवहेलना मुद्दाको म्याद बुझायो। प्रतिनिधि सभा विघटन विरुद्ध नेपाली कंग्रेसद्वारा मुलुकभर प्रदर्शन। सरकारले सामाजिक सञ्जाल व्यवस्थापनको बहानामा अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्न खोजेको आरोप। सेयर कारोबार मापक नेप्से परिसूचकमा 92 अङ्कको वृद्धि। सरकार विरुद्धको प्रदर्शन चर्कँदै गएपछि म्यानमारको सैनिक सरकार कठोर बन्दै सशस्त्र बललाई अवरोध गर्ने प्रदर्शनकारीलाई 20 वर्षसम्मको जेल सजाय हुन सक्ने चेतावनी। र राष्ट्रिय महिला लिग फुटबलमा एपीएफको अपराजित यात्रा 10औं खेलसम्म कायमै, वालिङलाई पराजित गर्दै विराटनगर तेस्रो स्थानमा। नमस्कार, कान्तिपुर डायरीमा सन्तोष र म रमेश। समाचार सुरु गरौं कान्तिपुर सविस्तारबाट।
कान्तिपुर सविस्तार।
स्थिर सरकार र जनताको समृद्धिको नारासँगै नेकपा अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार गठन भएको 3 वर्ष पूरा भएको छ। 2074 सालको निर्वाचनमा तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रबीचको संयुक्त चुनावी घोषणापत्रका आधारमा बनेको गठबन्धनले स्पष्ट बहुमत हासिल गरेपछि अध्यक्ष केपी शर्मा ओली नेतृत्वमा 2/3 बहुमतको सरकार गठन भएको थियो। तर प्रधानमन्त्री ओलीको कार्यशैलीलाई दोष दिँदै दलहरूले समर्थन फिर्ता लिँदै गएपछि नेकपाले सरकारबाट 2/3 गुमाएको थियो। 2/3 बहुमतका साथ सरकारको नेतृत्वमा पुगेका ओलीले प्रतिनिधि सभा भङ्ग गरेर राजनीतिक अस्थिरता मात्रै नभई आर्थिक समृद्धिको जग समेत भत्किएको आर्थिक जानकारहरू बताउँछन्।
ठूलो अपेक्षा र भरोसाका बीच गठन भएको नेकपा नेतृत्वको सरकार आफ्नो लक्ष्यबाट विमुख हुँदा त्यसको प्रत्यक्ष असर भने मुलुकको आर्थिक क्षेत्रले बेहोर्नु परेको छ। सुशासन र समृद्धिका ठूला नारा घोषणा गरेको सरकार आफैले गरेको निर्णय कार्यान्वयनबाट पछि हट्दा मुलुकको आर्थिक क्षेत्र पुनः राजनीतिको भुमरीमा फसेको बुझ्न असहज हुने छैन। राजनीतिक अठोट देखिए पनि व्यवहारमा रूपान्तरण नगर्ने प्रवृत्तिले राजनीति र आर्थिक समृद्धिबीच तालमेल हुन नसकेको विश्लेषक सुरेन्द्र लाभ बताउँछन्।
एउटा राजनीतिक अठोट देखियो यो सरकार गठन हुँदाखेरि र समृद्धिको नारा दिइयो, प्रमुख नाराको रूपमा आयो र यसलाई सबै दलले अनुमोदन गरेको पनि देखियो, सुखी नेपाली समृद्ध नेपाल भन्ने कुरा। तर त्यो रूपान्तरण हुन सकेन व्यवहारमा अपेक्षा गरे अनुसार।
प्राय सार्वजनिक कार्यक्रममा प्रधानमन्त्री ओलीले मुलुकको विकास निर्माणले फड्को मारेको दावी गर्दै आए पनि वास्तविकता भने फरक छ। यो अवधिमा अर्थतन्त्र मापन गर्ने सूचकाङ्कहरू व्यापार घाटा, मूल्य वृद्धि, बेरोजगारी दर बढ्दै गइरहेको छ। सरकार गठन भएको पहिलो वर्ष 25 वर्षीय दीर्घकालीन सोच, पूर्वाधार विकासका कार्यक्रमहरू, सामाजिक सुरक्षा कोष लगायतका राम्रा कार्यक्रम ल्याए पनि पछिल्लो समय राजनीतिक स्वार्थ हाबी हुँदा महत्वपूर्ण योजनाहरू भने कागजमै सीमित हुने देखिएको अर्थ जानकार बताउँछन्। पूर्व अर्थ सचिव शान्तराज सुवेदी।
नीति योजना कार्यक्रमहरू सकारात्मक पनि आएका थिए। पछिल्लो 2 वर्षको अवस्थाको कार्यान्वयन अवस्था हेर्दा त्यति उत्साहजनक र सोचे अनुसार नतिजा पाउन सकिएको देखिन्न र प्रशासन र राजनीतिविदको सम्बन्ध पनि त्यति चुस्त भएको देखिएन। 4 वर्षमा सचिवको 8 पटक सरुवा हुन्छ भने त्योभन्दा दुखद कुरा के हुन्छ? र खास गरी विषयगत विकाससँग सम्बन्धित मन्त्रालयहरूको कार्य सम्पादन पनि अत्यन्त कमजोर देखियो। बजेट कार्यान्वयनमा देखिएका समस्याहरू लगायत राजस्व सङ्कलनमा देखिएका समस्याहरू लगायत सबैले गर्दा सरकारले ल्याएका नीति कार्यक्रमहरू सफल हुन सकेनन्।
सरकारले विकास निर्माणका नाममा ठूलो रकम छुट्याउँदै आए पनि खर्च नहुँदा बजेटको आकार घटाउँदै लैजाने प्रवृत्ति यो वर्ष पनि दोहोरिएको छ। मुलुकको विकासमा दूरगामी प्रभाव पार्ने राष्ट्रिय गौरवका आयोजनाको प्रगति पनि सन्तोषजनक देखिएको छैन। ओली नेतृत्वको सरकार गठन भएकै वर्ष निर्माण प्रक्रियामा गएको बुढीगण्डकी आयोजना निर्माण हुने नहुने अझै टुङ्गो लागेको छैन। वर्षौंदेखि निर्माणको चर्चा चलेको पश्चिम सेती आयोजना पनि बेबारिसे जस्तै छ। ओली नेतृत्वको सरकारको प्रमुख कार्यभार संविधान कार्यान्वयन थियो। त्यही आलोकमा सत्तारोहण गरेका ओलीले गणतन्त्रसँग संघीयता कार्यान्वयन गर्ने मुख्य दायित्व पूरा गर्न सकेनन्। त्यसैले स्थानीय, प्रदेश र संघीय सरकारबीच तालमेल अभावमा कतिपय ठूला र महत्वपूर्ण आयोजना नै प्रभावित बन्न पुगेको संघीयताका जानकारहरू बताउँछन्। संघीयताविद खिमलाल देवकोटा।
तीनटा सरकारको बीचको ठुलो समस्या भनेको यो योजना तर्जुमा र कार्यान्वयनमा देखिएको छ कि कस्तो छ भने अब स्थानीयको कार्यक्षेत्रभित्र प्रदेश पनि प्रवेश गर्यो, अब सङ्घीय सरकार पनि प्रवेश गर्यो भन्ने स्थानीयको गुनासो छ। संविधानको जुन लक्ष्मण रेखा हेर्ने हो भने प्रादेशिक विकास निर्माणका कामहरू चाहिँ प्रादेशिक सरकारले गर्ने हो, स्थानीयको चाहिँ स्थानीयले गर्ने हो। अपवादमा त जहाँ जे पनि हुन्छ होइन, तर हरेक ससाना काम पनि के तपाईँको हजार लाखका योजनाहरू पनि तपाईँको हजारौं योजनाहरू प्रदेशमा पठाइएको छ, त्यस्ता हजारौं योजनाहरू स्थानीय तहमा पठाइएको छ। यो योजना तर्जुमामा र कार्यान्वयनमा ठुलो समस्या छ। इभन तिनटा अलिकति यो विषयमा समन्वय छैन।
प्रधानमन्त्री ओलीले भूकम्पपछिको पुनर्निर्माणमा देखिएको कामलाई आफ्नो कार्यकालको सफलताका रूपमा चर्चा गर्ने गरेपछि बाँकी पक्ष भने सन्तोषजनक हुन सकिरहेका छैनन्। कोरोना महामारीपछि मुलुकको आर्थिक क्रियाकलाप चलायमान हुँदै गएको र अर्को वर्ष 10% को आर्थिक वृद्धि हासिल हुने प्रधानमन्त्री ओलीको दावी छ।
3 वर्षको औसत वृद्धि 5.5% को हाराहारी रह्यो। चालु आर्थिक वर्षको 6 महिनाका केही तथ्याङ्कले हाम्रो अर्थतन्त्र पुनः उच्च आर्थिक वृद्धिको बाटो समात्ने गरी चलायमान भइसकेको देखिन्छ। अर्को वर्ष 15 योजनाले प्रक्षेपण गरेको 10% हाराहारीको आर्थिक वृद्धि दर हासिल हुनेछ। 9 लाख भन्दा बढी जनसङ्ख्यालाई निरपेक्ष गरिबीको रेखाबाट माथि उकालिएको छ।
पूर्वाधार विकासका क्षेत्रमा केही सकारात्मक कदम चाले पनि राजनीतिक स्वार्थ हाबी हुँदा प्राप्त उपलब्धि गुम्ने खतरा रहेको जानकारहरू बताउँछन्। भूकम्प, नाकाबन्दी अनि कोरोना महामारीका कारण थला परेको मुलुकको आर्थिक क्षेत्र फेरि राजनीतिक अस्थिरताको भुमरीमा फसेको र यसबाट उठ्न लामो समय लाग्ने उनीहरूको भनाइ छ। रेडियो कान्तिपुरका लागि केसु लामिछाने।
कान्तिपुर सविस्तार।
प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीभित्रैबाट समानान्तर सरकार सञ्चालन गर्ने प्रयास सुरु भएपछि प्रतिनिधि सभा विघटन गरेको बताउनु भएको छ। सरकार गठनको 3 वर्ष पुगेको अवसरमा सिंहदरबारमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले सत्तारूढ दलकै नेताले अवरोध गरेपछि देश र जनताको हितलाई प्राथमिकतामा राखेर निर्णय गरेको बताउनु भएको हो। उहाँले 3 वर्षको अवधिमा सरकारले गरेका कामहरूको प्रगति विवरण पेश गर्दै विकास निर्माण र मानव विकास सूचाङ्कका आधारमा निराश हुनुपर्ने अवस्था नभएको बताउनुभयो। उहाँले अझै पनि मुलुक बन्छ र बनाउन सक्छु भन्ने दृढता आफूसँग भएको दावी गर्नुभयो। सत्ता सञ्चालन गरेकै दलका केही नेताहरूमा अतिरिक्त महत्वाकांक्षा र कुण्ठाको बाछिटा व्यवस्थापिकामा नपरोस् भनेर आफू हरदम सचेत रहेको प्रधानमन्त्री ओलीले उल्लेख गर्नुभयो। प्रतिनिधि सभा विघटन गर्ने निर्णय गरेर सरकारले अलोकतान्त्रिक बाटो नरोजेको उहाँको भनाइ थियो। ताजा जनादेशका लागि जनताको बीचमा जाने कुरा अलोकतान्त्रिक हुन नसक्ने भन्दै उहाँले सरकारले अलोकतान्त्रिक क्रियाकलाप नगर्ने प्रतिबद्धता दोहोर्याउनुभयो। प्रधानमन्त्री ओलीले सरकारले घोषणा गरेको मितिमा निर्वाचन हुने पनि बताउनुभयो।
चार पूर्व प्रधान न्यायाधीशले संविधानले दिएको विचार र अभिव्यक्ति स्वतन्त्रता सम्बन्धी मौलिक हकको प्रयोग गरेको भनी सर्वोच्च अदालतलाई जवाब दिएका छन्। प्रतिनिधि सभा विघटन गैर संवैधानिक भएको भन्दै गत पुस 24 गते विज्ञप्ति जारी गरेका पूर्व प्रधान न्यायाधीशहरू मिनबहादुर रायमाझी, कल्याण श्रेष्ठ, अनुपराज शर्मा र सुशीला कार्कीले लिखित जवाब सर्वोच्चमा पेश गरेका हुन्। तीन पूर्व प्रधान न्यायाधीश रायमाझी, श्रेष्ठ र कार्कीले एउटै तथा शर्माले छुट्टै जवाब पेश गरेका छन्। चारैजनाले अदालतको अपहेलना नगरेको दावी पनि गरेका छन्। प्रतिनिधि सभा विघटन गैर संवैधानिक रहेको भन्नेमा विश्वस्त रहेको उनीहरूले दोहोर्याएका छन्। छुट्टै लिखित जवाब पेश गरेका अनुपराज शर्माले पनि आफूहरूको विज्ञप्तिले अदालतको अपहेलना नगर्ने जवाब दिनुभयो। प्रतिनिधि सभा विघटनबारे वक्तव्य जारी गरेका उनीहरू विरुद्ध कानून व्यवसायी लोचन भट्टराई र धनजित बस्नेतले छुट्टा छुट्टै निवेदन दर्ता गराएका थिए। सो रिटमा सुनाइ गर्दै न्यायाधीश मनोज कुमार शर्माको इजलासले माघ 15 गते लिखित जवाब पेश गर्न आदेश दिएको थियो।
सर्वोच्च अदालतले आफै उपस्थित भएर लिखित जवाब पेश गर्न आदेश दिएको 17 दिनपछि प्रधानमन्त्री केपी शर्मा ओलीले अदालतको अवहेलना मुद्दाको म्याद बुझ्नु भएको छ। सर्वोच्च अदालतका तामेलदारले प्रधानमन्त्रीलाई म्याद बुझाएको सर्वोच्च अदालत स्रोतले जनाएको छ। अदालतको अवहेलना गरेको भनेर प्रधानमन्त्री ओली विरुद्ध परेको मुद्दामा माघ 15 गते न्यायाधीश मनोज कुमार शर्माको एकल इजलासले बाटोको म्याद बाहेक 7 दिनभित्र आफै उपस्थित भएर लिखित जवाब पेश गर्न आदेश दिएको थियो।
अदालतमा विचाराधीन प्रतिनिधि सभा विघटनको मुद्दा र वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारीबारे दिएको अभिव्यक्तिलाई लिएर अदालतको अवहेलना भएको भन्दै वरिष्ठ अधिवक्ता कुमार शर्मा आचार्य र अधिवक्ता कञ्चन कुमार नेउपानेले रिट निवेदन दर्ता गराएका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। प्रतिनिधि सभा विघटन विरुद्ध परेका रिटमाथि निवेदकका कानून व्यवसायीको जवाफ बहस सकिएको छ। विपक्षी अर्थात् सरकारी वकिल र प्रधानमन्त्री केपी शर्मा ओलीका निजी कानून व्यवसायीले उठाएको प्रश्नको निवेदकका कानून व्यवसायीले जवाब दिएका हुन्। जवाफी बहसका क्रममा निवेदकका कानून व्यवसायीले संविधान नै क्षेत्राधिकार तय भएकाले प्रधानमन्त्री संविधानभन्दा बाहिर जान नसक्ने दोहोऱ्याएका छन्। सार्वजनिक कार्यक्रममा आफूसँग 2/3 रहेको अभिव्यक्ति दिने प्रधानमन्त्रीले त्यसलाई प्रतिनिधि सभाबाट नै प्रमाणित गर्नुपर्ने उनीहरूको तर्क थियो। संविधानको धारा 76 को 1 र 2 बमोजिम सरकार गठन हुन नसके मात्रै उपधारा 6 आकर्षित हुने कानून व्यवसायको भनाइ छ। निवेदकको जवाफी बहस आज सकिएकाले भोलि एमिकस क्युरीले आफ्नो धारणा राख्नेछन्। गत पुस 5 गते सरकारले प्रतिनिधि सभा विघटन गरेपछि त्यसको विरोधमा 13वटा रिट परेका थिए। सर्वोच्च अदालतको संवैधानिक इजलासमा सो रिटमाथि गत माघ 4 गतेबाट विषय केन्द्रित भएर नियमित सुनवाई भइरहेको छ।
नेपाली कांग्रेसले सरकारको प्रतिगमन विरुद्धमा एक भएर उभिन सबैमा अपील गरेको छ। प्रतिनिधि सभा विघटन विरुद्ध 77वटै जिल्लामा आज एकसाथ प्रदर्शन गरेको कंग्रेसले जनताको अधिकार स्थापित गराउने जिम्मा कंग्रेसको काँधमा आएकाले प्रधानमन्त्री केपी शर्मा ओलीको कदम विरुद्ध एकजुट हुन आग्रह गरेको हो। विभिन्न जिल्लामा भएका विरोध सभामा कंग्रेसका शीर्ष नेताहरूले सत्ता र शक्तिका आडमा प्रधानमन्त्री ओलीले संविधान उल्लङ्घन गरेको आरोप लगाए। रूपन्देहीमा भएको सभालाई सम्बोधन गर्दै सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री ओलीको असंवैधानिक कदमका विरुद्धमा सर्वोच्च अदालतले जनताको पक्षमा फैसला गर्ने विश्वास व्यक्त गर्नुभयो। जनताको अधिकार खोज्ने अधिकार कसैलाई नभएको बताउँदै उहाँले न्यायालयले आफ्नो पक्षमा फैसला गर्छ भन्नु प्रधानमन्त्रीको दिवा सपना मात्र भएको टिप्पणी गर्नुभयो। धादिङमा वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रधानमन्त्रीका कारण देश अस्थिरतातर्फ गएको बताउनुभयो। यस्तै दाङमा महामन्त्री शशाङ्क कोइराला, झापामा पूर्व महामन्त्री कृष्ण सिटौला, पोखरामा पूर्व महामन्त्री प्रकाश मानसिंह, सिराहामा सहमहामन्त्री प्रकाश शरण महत, चितवनमा नेता गगन थापा लगायतका नेताहरूले सम्बोधन गरेका थिए।
यता सरकारले सामाजिक सञ्जाल व्यवस्थापनको बहानामा अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्न खोजेको नेपाली कंग्रेसले आरोप लगाएको छ। प्रवक्ता विश्वप्रकाश शर्माले आज विज्ञप्ति जारी गर्दै व्यापक विरोधका बावजुद सामाजिक सञ्जाल व्यवस्थापन निर्देशिकाका नाममा संसद विचाराधीन विवादास्पद सूचना प्रविधि विधेयकलाई नयाँ स्वरूपमा बिताउन लागि भन्दै पार्टीले आपत्ति जनाएको छ। सामाजिक सञ्जाललाई नियमन गर्ने, मर्यादित र स्वस्थ बनाउने प्रश्नमा कसैको विमति हुन सक्दैन, तर त्यसका लागि विद्यमान कानूनभित्रै आवश्यक प्रावधान रहेको विज्ञप्तिमा उल्लेख छ। कामचलाउ सरकारले नागरिक अधिकारलाई प्रभावित गर्ने गरी कुनै पनि कार्यकारी आदेशबाट निर्देशिका जारी गर्न नहुने कंग्रेसले जनाएको छ।
पछिल्लो 24 घण्टामा थप 122 जनामा कोरोना संक्रमण पुष्टि भएको छ, जसमध्ये 80 जना पुरुष र 42 जना महिला छन्। सोही अवधिमा 144 जना निको भएर डिस्चार्ज भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 3541 PCR परीक्षण भएका छन्। सक्रिय संक्रमितको संख्या 1581 छ। पछिल्लो 24 घण्टामा थप एकजनाको मृत्यु भएसँगै नेपालमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 2055 पुगेको छ।
अब केही समाचार संक्षेपमा। 2072 सालको भूकम्पका कारण क्षतिग्रस्त बनेको प्रमुख प्रशासकीय भवन पुनर्निर्माण सम्पन्न भएपछि प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय आज आफ्नै भवनमा सरेको छ।
प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईले नेकपा दाहाल नेपाल समूहले संविधान र संघीयता कमजोर बनाउने उद्देश्यले अविश्वासको प्रस्ताव ल्याएर अन्यलता सिर्जना गरेको आरोप लगाउनु भएको छ।
गृह मन्त्रालयले नेपाल प्रहरीका 4 जना वरिष्ठ उपरीक्षक एसएसपी दीपक थापा, चन्द्र कुबेर खापुङ, हरिराज वाग्ले र मधुसूदन लुइटेलको सरुवा गरेको छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 600 ग्राम सुनसहित प्रहरीले काभ्रेका 31 वर्षीय राजीव लामा र अन्य 3 जनालाई पक्राउ गरेको छ।
मुगुको तिब्बत जोड्ने उत्तरी सीमा नाका लामो समय सुरक्षा विहीन हुँदा अवैध कारोबार बढेको छ, जसले गर्दा तिब्बततिर वन्यजन्तु तस्करी, अवैध यार्सा व्यापार र तिब्बतबाट मदिरा आयात बढेको मुगुम कारवारोङ गाउँपालिकाका अध्यक्ष छिरिङ क्याम्पो लामाले बताउनुभयो।
कान्तिपुर डायरीमा अब डोटी डायरीको पालो।
डोटी डायरीबाट मोहन शाहीको नमस्कार। डोटीको केआईसिंह गाउँपालिकाको केन्द्र वायलमा आजबाट बस सेवा सञ्चालनमा आएको छ। पहिलो पटक गाउँमा बस पुगेपछि स्थानीयले बाजागाजा तथा अबिरमालाले भव्य स्वागत गरेका छन्। अब केआईसिंहवासीले वायलबाट सोझै धनगढी अतरियाका लागि बसमा यात्रा गर्न पाउनेछन्। आइतबारबाट शैलेश्वरी डोटी सार्वजनिक यातायात प्रणाली र सुन्दर सुदूरपश्चिम यातायात प्रणालीले सेवा दिने जनाइएको छ। भूमि सम्बन्धी समस्या समाधान आयोग जिल्ला समिति डोटीको कार्यालय उद्घाटन गरिएको छ। भूमिहीन, दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासको व्यवस्थापन गर्न गठित आयोगको जिल्ला समिति कार्यालयको जिल्ला समन्वय समिति डोटीका प्रमुख रामबहादुर अयरले एक कार्यक्रमका बीच उद्घाटन गर्नुभयो। आयोगको कार्यालय जिल्ला समन्वय समिति कार्यालयको परिसरमै स्थापना गरिएको छ। आयोगका अध्यक्ष गणेश विष्टले यथाशीघ्र काम अघि बढाउने बताउनुभयो। डोटीको अति विकट क्षेत्र बडीकेदार गाउँपालिकामा आजबाट 5 दिने उद्घोषण तथा आधारभूत पत्रकारिता तालिम सुरु भएको छ। पत्रकारिता क्षेत्रमा रुचि भएका स्थानीय युवाहरूलाई आकर्षित गर्न सञ्चार विकास नेपाल बडीकेदारले तालिमको आयोजना गरेको हो। तालिममा 32 जना युवाहरू सहभागी छन्। स्थानीय स्तरमा स्थापना भएको रेडियो बडीकेदारमा आवश्यक जनशक्ति उत्पादन गर्न पनि तालिमको आयोजना गरिएको अध्यक्ष गणेश मौनीले बताउनुभयो। बडीकेदार गाउँपालिकाले फरक क्षमता भएका 118 जनालाई अपाङ्गता परिचय पत्र वितरण गरेको छ। माघ 27 गतेदेखि फागुन 1 गतेसम्म सञ्चालित वडा स्तरमा शिविर आयोजना गरी परिचय पत्र वितरण गरिएको गाउँपालिका अध्यक्ष कृष्णबहादुर चन्दले बताउनुभयो। परिचय पत्र पाउनेमा क वर्गका 10, ख वर्गका 75, ग वर्गका 24 र घ वर्गका 9 गरी 56 महिला र 62 जना पुरुष छन्। हवस् त डोटी डायरी आजलाई यति नै। मोहन शाही बिदा हुन्छु। नमस्कार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। शेयर कारोबार हुने साताको दोस्रो दिन आज धितोपत्र बजार उच्च अङ्कले बढेको छ। शेयर कारोबार मापन नेप्से परिसूचक आज 92.42 अङ्कले उकालो लागेर 2586.1 बिन्दुमा पुगेको छ। यो हालसम्मकै उच्च बिन्दु हो। यसअघि नेप्से परिसूचक माघ 26 गते 2561.47 बिन्दुमा पुगेको थियो। नेप्से उकालो लागेसँगै कारोबार रकम पनि 10 अर्ब रुपैयाँ नाघेको छ। नेप्सेमा आज 10 अर्ब 38 करोड 41 लाख 97 हजार रुपैयाँ बराबरको कारोबार भएको छ। अघिल्लो दिन 33.33 अङ्कले घटेको नेप्सेमा 6 अर्ब 92 करोड 7 6 अर्ब 92 करोड 67 लाख रुपैयाँ बराबरको कारोबार भएको थियो। नेप्सेमा आज कुल 205 कम्पनीका 68,319 कारोबारबाट 2 करोड 25 लाख 47 हजार किता सेयर खरिद बिक्री भए। नेप्सेमा आज कारोबारमा आएका सबै उपसमूहको सूचक उकालो लागेकाले समग्र बजारमा सुधार देखिएको हो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। म्यानमारको सेनाले सशस्त्र बललाई अवरोध गर्ने प्रदर्शनकारीलाई 20 वर्षको जेल सजाय हुन सक्ने चेतावनी दिएको छ। सैनिक कु गरेर म्यानमारको सत्ता हातमा लिएको सेनाले घृणित एवं अपमानजनक व्यवहार गरेको पाइए कठोर हुने चेतावनी दिएको हो। सडकमा बख्तरबन्द गाडी तैनात गरेर सेनाले कानून परिवर्तनको घोषणा समेत गरेको बीबीसीले जनाएको छ। म्यानमारमा सेनाले कु गरेदेखि नै हजारौं प्रदर्शनकारी विरोधमा उत्रिएका छन्। प्रदर्शनकारीले नेता आङ सान सुकी लगायत निर्वाचित नेताहरूको रिहाई गर्नुपर्ने र म्यानमारमा प्रजातन्त्रको पुनर्स्थापना हुनुपर्ने माग गर्दै आएका छन्। बोलेर, लेखेर वा सङ्केतद्वारा देखिने गरी गरिएको सबै खाले विरोध गर्ने जो कोहीलाई सजाय हुने जुन्ता सरकारले चेतावनी दिएको छ। सैनिक कुपछि सुकी लगायत नेताहरूको अवस्था भने अज्ञात छ।
अब खेल प्रसङ्ग। सशस्त्र प्रहरीको एपीएफ क्लबले राष्ट्रिय महिला लिग फुटबलमा आफ्नो अपराजित यात्रा कायम राखेको छ। अर्को खेलमा विराटनगर महानगरपालिकाले वालिङ नगरपालिकालाई 1-0ले पराजित गरेको छ। दशौं खेलमा आज अर्को विभागीय नेपाल पुलिस क्लबलाई 2-1 गोल अन्तरमा पराजित गर्दै एपीएफले उपाधि यात्रा थप बलियो बनाएको छ। एपीएफको 30 अङ्क भएको छ भने दोस्रो स्थानमा रहेको त्रिभुवन आर्मी क्लबको 25 अङ्क छ। दुई खेल बाँकी रहेको महिला लिगमा उपाधिका लागि एपीएफलाई मात्रै 2 अङ्क आवश्यक छ। ललितपुरको साधुबाटो स्थित एन्फा मैदानमा भएको खेलमा आत्मघाती गोलको मद्दतमा एपीएफले पुलिसलाई 2-1 गोल अन्तरमा पराजित गर्यो। पहिलो हाफ गोलरहित बराबरीमा सकिए पनि एपीएफले 68औं मिनेटमा घिमकुमारी गुरुङको आत्मघाती गोलको मद्दतबाट अग्रता बनाएको थियो। 75औं मिनेटमा पुलिसकी अमृता जैसीले गोल गर्दै खेल बराबरीमा ल्याएकी थिइन्। तर 85औं मिनेटमा रविना गोलेले गोल गरेपछि एपीएफ 2-1ले विजय बन्यो। हारपछि पनि पुलिस 14 अङ्कमा तालिकाको चौथो स्थानमा कायम छ।
11औं चरणको पहिलो खेलमा विराटनगरलाई जित दिलाउन 35औं खेलमा आशा कुमारीले निर्णायक गोल गरिन्। जितपछि विराटनगर 16 अङ्कमा तालिकाको तेस्रो स्थानमा उक्लिएको छ भने हारपछि वालिङ 14 अङ्कमा तालिकाको चौथो स्थानमा झरेको छ।
झापा धुलाबारीको जेनियम युवा क्लबले आगामी फागुन 15 गते साइक्लिङ च्यालेन्ज गर्ने भएको छ। साइकल चलाउँ, स्वस्थ रहौँ, पर्यावरण जोगाउँ, आन्तरिक पर्यटन प्रवर्धन गरौँ भन्ने नारासहित हुने प्रतियोगितामा 200 जनाको सहभागिता हुने आयोजक जेनियम क्लबले जनाएको छ। धुलाबारी बजारबाट सुरु हुने साइक्लिङ शान्तिनगर, बहुवन, तेलपानी, बौद्ध मोड, बाहुन डाँगी, काँकरभिट्टा हुँदै पुनः धुलाबारी बजार आएर समाप्त हुने आयोजक जेनियम क्लबका अध्यक्ष धनराज थापाले जानकारी दिए। प्रतियोगितामा प्रथम हुनेले 35,000, दोस्रो हुनेले 30 र तेस्रो हुनेले 20,000 रुपैयाँ पुरस्कार प्राप्त गर्नेछन्। उत्कृष्ट दशौंभित्र पर्ने सबैलाई नगद पुरस्कारको व्यवस्था गरिएको क्लबका सचिव रोजेश प्रसाईले जानकारी दिए। जाँदा जाँदै यस बुलेटिनका प्रमुख प्रसङ्गहरू पुनः एकपटक। नेकपा नेतृत्वमा सरकार गठन भएको 3 वर्ष पूरा, राजनीतिक, सामाजिक र आर्थिक रूपमा उपलब्धिविहीन रहेको टिप्पणी। पार्टीभित्रैबाट समानान्तर सरकार सञ्चालन गर्ने प्रयास सुरु भएपछि प्रतिनिधि सभा विघटन गरेको प्रधानमन्त्री ओलीको भनाई। संविधानले दिएको विचार र अभिव्यक्ति स्वतन्त्रता सम्बन्धी हकको प्रयोग गरी प्रतिनिधि सभा विघटनबारे धारणा राखेको 4 पूर्व प्रधान न्यायाधीशको दावी। सर्वोच्च अदालतले प्रधानमन्त्री ओलीलाई अवहेलना मुद्दाको म्याद बुझायो। प्रतिनिधि सभा विघटन विरुद्ध नेपाली कंग्रेसद्वारा मुलुकभर प्रदर्शन। सरकारले सामाजिक सञ्जाल व्यवस्थापनको बहानामा अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्न खोजेको आरोप। सेयर कारोबार मापक नेप्से परिसूचकमा 92 अङ्कको वृद्धि। सरकार विरुद्धको प्रदर्शन चर्कँदै गएपछि म्यानमारको सैनिक सरकार कठोर बन्दै सशस्त्र बललाई अवरोध गर्ने प्रदर्शनकारीलाई 20 वर्षसम्मको जेल सजाय हुन सक्ने चेतावनी। र राष्ट्रिय महिला लिग फुटबलमा एपीएफको अपराजित यात्रा दशौं खेलसम्म कायमै, वालिङलाई पराजित गर्दै विराटनगर तेस्रो स्थानमा। हवस् त, यसका साथै कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिनहरू यहीँ समाप्त हुन्छ। सहकर्मी सन्तोष र म रमेश बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।